दर्शकवृन्दहरू, अहिले हामी चाहिँ काठमाडौँको यो जुन धुम्बाराही स्थित छौँ। धुम्बाराहीको जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा छौँ। विशेष गरी काठमाडौँ महानगरले जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय भएको भवन चाहिँ नक्सा बिना पास गरेको, नक्सा बिना चाहिँ भवन बनिएको भन्ने कुराहरू सूचनाहरू आएको कारणले हामी यस क्षेत्रमा आइपुगेका छौँ। विशेष गरी तपाईँहरूले यो भिडलाई देखिराख्नु भएको छ। यहाँ आज काठमाडौँको महानगरले चाहिँ डोजर चलाउने भन्ने सूचना हामीले सुनेका छौँ। सम्भवतः अहिलेसम्म काठमाडौँ महानगरका टोलीहरू नआइपुगेको अवस्था छ। पक्कै पनि हामी यहाँका केही सम्बन्धित व्यक्तित्वहरूको रायलाई हामी पक्कै पनि लिने नै छौँ। यहाँ के हुँदैछ?
हिजो महानगरपालिका गरेका यो गतिविधिका विषयमा बुझ्नु पर्यो अनि हावातालमा जवाब दिनु मिल्छ। इन्टरभ्यू लिँदाखेरि तपाईँले आधिकारिक व्यक्तिले लिनुहोस् कि रक्सी खाएको मान्छेलाई इन्टरभ्यू लगिदिनुहुन्छ अनि त्यो तपाईँहरू चाहिँ एकदमै त्यो भ्यू बढाउने तरिकाले लिनुहुन्छ, तर आधिकारिक लिनु सोध्नुहोस् न को कार्यकर्ता कसले खटाएको छ?
तपाईँहरूलाई थाहा छ यो हाइटेकको लाइनमा 25-30 वर्षमा बत्ती करेन्ट नआएको महानगरपालिका कसरी कार्यकर्ता उहाँलाई खटाएको कसैले खटाएको उहाँलाई?
हामी बिहानदेखि यहाँ खटाएको छ, हामीसँग हामीसँग
हामी बिहानदेखि यहाँ छौँ, उहाँ होइन होइन
तर एउटा कुरा के हो भने सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूले पटक पटक मेयर साहबलाई यो विषयमा चाहिँ छलफल र बहस गर्न क्रममा फोन गर्दाखेरि उहाँले कुनै रेस्पोन्स दिनुभएको छैन। महानगरपालिकाको व्यक्ति भनेको एउटा कुनै व्यक्ति हो, प्राइभेट व्यक्ति हो। म पनि अहिले तपाईँसँग इन्टरभ्यू दिइराखेको छु, म पनि मेरा पनि कार्यकर्ताले फोन उठाउनु मैले उठाउनुपर्छ। म सामाजिक मान्छे हो, म कुनै प्राइभेट मान्छे होइन भने मेयर साहबले एउटा अध्यक्षको फोन जाँदा नउठाउने, यो विषयमा छलफल गर्न नचाहने राष्ट्रिय प्रजातन्त्र पार्टीले हेपेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के यो देशको एउटा चाहिँ के सोचेको, एउटा कुनै भातृ सङ्गठन सोचेको होइन नि त।
पाँचौँ ठुलो शक्ति हो देशको।
हो, त्यो भएको हिसाबले एउटा बहस र छलफल गर्ने क्रममा यो विधिगत सिस्टम जानुपर्छ भन्ने हो हाम्रो भनाइ।
पक्कै पनि दर्शकवृन्दहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी जुन कमल थापाको जुन यो राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्यालयको जुन भवन छ, यो भवन चाहिँ पक्कै पनि नक्सा बिना नै बनाएको हो भन्ने कुरा सूचनाका आधारमा हामीले यस क्षेत्रमा रिपोर्टिङ गरिरहेका छौँ। र विशेष गरी अहिलेसम्म यस काठमाडौँ महानगरपालिकाका प्रहरी बलहरू नआइपुगेको अवस्था छ। पक्कै पनि यहाँ तपाईँहरू धेरै भिड, धेरैभन्दा धेरै भिड देखिराख्नुहुन्छ। सम्भवतः पक्कै पनि महानगरले यस नक्सा बिना बनाएको जुन भवनलाई चाहिँ भत्काउने नै छ भन्ने हामी अपेक्षा गर्छौँ। पक्कै पनि यहाँ हामी पनि फेरि पनि थप बुझ्नेछौँ।
होइन, हाम्रो आज पनि यो हाम्रो कार्यालयको मुख्य सचिवज्यू आफै जानुभएको हो र निवेदन पनि लिएर गएको छ, छुट्टै छुट्टै निवेदन पनि लिएर जानुभएको छ।
आधिकारिक चिठी पठाउनु भएन। हजुर हजुर
तर आज अब हाम्रो नेताहरूको टेलिफोन चाहिँ नि मेयर साहबले उठेन। हुन त मेयर व्यस्त हुनुहुन्छ होला, त्यसमा नि म त भन्दैन, किनभने हामीलाई त भ्याउन गाह्रो पर्छ नि, उसलाई नि आफ्नो व्यथा छ, त्यो कुरा त मान्छौँ, तर पनि पछि फलोअप हुन्छ।
व्यस्तता होला।
जे भए नि यो पार्टीका नेता राष्ट्र र जनताप्रति चाहिँ नि जवाफदेहीपूर्ण ढङ्गले आफू प्रस्तुत हुँदै आएको कुरा म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु।
हजुर
एउटा कोठामा बस्ने मान्छेलाई घर खाली गर्न मालिकले 35 दिने सूचना जारी गर्नुपर्छ कम्तीमा पनि। यो पार्टी पनि बसेर आएको यतिका भइसकेको छ र अब अहिले कमसेकम
होइन, हामीले त आजभन्दा हामीले 4-5 महिना अगाडि एकचोटि फेरि महानगरको प्रहरीले पहिले नै माइकिङ गरेको थियो यहाँ।
होइन, अस्तिको दिनमा दुईजना आउनु भएको छ, यत्रो ह्यान्ड माइक लिएर आएर छ, ऊ यहाँ बाहिर बसेर यहाँ को को हुनुहुन्छ, ल है पदाधिकारी को हुनुहुन्छ, यो घर 3 दिनभित्र खाली गर्नुहोस्, सोमबारभित्र भने त्यो पनि सोमबार त आज भइरहेछ है, सोमबारभित्र खाली गर्नुहोस्, नत्र भनेदेखि चाहिँ महानगरले भत्काउँछ, डोजर आउँछ भन्नु भएर चाहिँ यहाँ माइक गर्नु भएर जानुभएछ दुईजना।
ए
अब ठिक छ, त्यो कुरो थाहा पाएरै अनिखेर यहाँबाट के अरे अब हामी यहाँ कसले हाम्रो सब अब हुन त अब अहिले हाम्रो राष्ट्रिय कार्यक्रमहरू छ, सबै अब नेताहरू विभिन्न ठाउँमा जाने खटिया छौँ, म आफै खटिया छु, अरू खटिया छन्, सब खटिया छन्। अनि तैपनि अब के अरे यहाँबाट सञ्चारबाट उ गरेपछि सबले मेयर साहबलाई अनेक किसिमबाट कन्ट्याक्ट गर्दाखेरि त्यहाँबाट नगरपालिकाहरूसँग हाम्रो कन्ट्याक्ट आउट भएछ।
सम्पर्क गर्नुभयो।
तर एउटा कुरा जेसुकै भए पनि तपाईँले गर्ने कुरा त तपाईँले के लेख्नुहुन्छ त, के प्रसार गर्नुहुन्छ त म भन्न सक्दिनँ, तर मेरो कुरा त मेरो हो कि होइन भन्ने कुरा त हुनु पर्यो नि। भने जस्तै उहाँले कुरो त सुनिदिए हुन्थ्यो नि।
सुन्नु न, अहिले तपाईँहरूले सुन्नु न, महानगरपालिकालाई तपाईँहरूले चिठी यो कारणले हामी वैध छौँ अथवा नभत्काउनु भनेर गर्नुभयो कि हामी नक्सा पासको प्रक्रियामा जान्छौँ भनेर गर्नुभयो?
एउटा कुरा, अर्को कुरा आज चिठी लिएर जाँदा दिएको छ होइन, हामी त्यो सबै प्रक्रियामा नि जान्छौँ। हिजो पनि गएको हो है, के अरे यहाँ हिजो मात्रै सुने, अब थाहा थिएन हामीलाई पनि। अब यो हेर्नुहोस् न, हरेक 5 वर्ष नेतृत्व चेन्ज हुने, अहिले नयाँ नेतृत्व आएपछि कति कुराहरूको के अरे थाहा जानकारी लिनु पनि पार्टीमा त फेरि त्यही त हो नि, अरू त फाइल बोकेर जान्छन् भने हाम्रो पनि त्यस्ता भएका होलान्, कति माग्दैछौँ ल्याउँदैछौँ दिँदै हुनुहुन्छ। र एकचोटि चाहिँ नि 79 के यो एकचोटि चाहिँ नि 69 सालमा चाहिँ नि पार्टीले पैसा बुझाएको थियो भन्नेसम्म कुरा यहाँ साथीहरूबाट आइपुगेको छ। त्यो भरपाई पनि छ भनेर भन्दै नगरपालिकालाई यो के नक्सा पासको लागि बुझाएको भन्नेसम्म कुरो मैले हिजो यहाँ सुनेको छु।
पार्टीले पैसा कसलाई बुझाएको? ए
अब यो जम्मै कुरा ठिक छ, तर मिनिमम के भने नेताहरूको फोन पनि नउठाउने। अनि अब अर्को कुरो, म मन्त्री दुईचोटि भएको मान्छे, म अहिले जहिले पनि म फोन आफै उठाउँथेँ।
हजुर हजुर,
म मन्त्री विक्रमबहादुर थापा, म दुईचोटि मन्त्री भएको मान्छे हुँ, म जम्मैको फोन उठाउँथेँ।
हो, पूर्व मन्त्री हो तपाईँ? हो
म भने मेयर साहबले नभए त दुई चारवटा के अरे त्यो पिए राखेर कसको आयो भनेर यसो कमसेकम त्यसलाई यो भन्दै, यो ल ल राजेन्द्रजीको फोन रहेछ अध्यक्षको, उहाँलाई यो भन्दै, बुद्धिमानजीको फोनलाई यो भन्दै, विक्रमजीको मान्य विक्रमलाई यो भन्दै भनेर भन्दै नै हुन्थ्यो। त्यो कुनै सूचना केही भएन छ। म अहिले अनायास आउँदाखेरि त एकैचोटि यहाँ त यसो भिडभाड देखेँ।
हो।
तर मैले के भने हामीलाई सर्न पनि त टाइम चाहियो बाबा, हाम्रो अर्को एउटा घर छ, हामी सर्छौँ।
तर सुन्नु न, तपाईँहरूको त शुभेच्छुक कार्यकर्ता लाखौँ हुनुहुन्छ, एक हिसाबले उदीयमान एक तपाईँहरूको क्रेज छँदैछ, यस्तो पार्टीले त विधि मान्नु पर्यो नि त सर।
तर हो विधिकै कुरा गर्नुहुन्छ भने हामीलाई म्याद दिनुहोस्, हामी हट्नुपर्छ भने हट्छौँ।
आधिकारिक चिठी दिनु पर्यो,
उहाँहरूले नियमपूर्वक तैँले तेरो अनियमित भयो भन्नुहुन्छ भने म आफू बस्छु, डोजर ल्याउनुहोस्, मान्छे कोही पनि आउनु पर्दैन, तपाईँहरू फोटो मात्र खिच्न आउनुहोस्, म बसेर भट्काउन आउँछु। होइन भने
सरसल्लाह समन्वय जानु पर्यो होइन, सहकार्य हुनु पर्यो।
मिनिमम अरूले जनताले पाउने अधिकार पनि नदिने।
आधिकारिक चिठी दिएन, आधिकारिक चिठी दिनु पर्यो।
अब यो पार्टीले पाएन भने अरू जनताले अधिकार पाए भन्न चाहिँ सकिन्न है।
माइकिङ गरेर भएन, सामान्य मान्छेको घर हटाउन आएको हो र पार्टी कार्यालय हो।
हेर्नुहोस्, तपाईँहरूलाई म निवेदन गरेँ, सुन्नुहोस् है, हजुरहरूले मार्फत म के भन्छु भने कसैको पनि घर भत्काउनुपर्छ भने सूचना, एउटा माइक हेर्नुहोस्, अहिले त माइक मात्र के, अब अहिले आउने खबरहरू, छापामा आएका कुराहरू कति नक्कली भएका कुरा पनि तपाईँहरू देख्नु भएको छ।
हो हो हो, अलिक छ,
कति जिम्मेवार छन् सञ्चारका साथीहरू पनि, सबै त अल are not equal. त्यसो भएर
यहीँबाट दिनुहोस् बालेन शाह मेयरलाई सुझाव के छ तपाईँको भनाइ के छ?
म मेयर साहबलाई एउटै भन्छु, तपाईँ जस्तो मान्छे यत्रो क्रेज कमाइराख्नु भएको छ, तपाईँले यो क्रेजलाई धमिल्याउने काम नगर्नुहोस्। भत्काउँछु, भत्काउनु होला, तर हामीलाई समय दिनुहोस्। त्यसभित्र हामीले तपाईँसँग चित्त बुझेर कुरा मिल्यो, भत्काउनु नपर्ने भए नभत्काउला, नभए हामी welcome गर्छौँ, भत्काउन आउनुहोस्। र अहिलेलाई चाहिँ एउटा आधिकारिक चिठी आज हाम्रो के अरे मुख्य सचिवजीले, ऊ पनि पहिलेको चाहिँ सचिवै हुन्, रिटायर सरकारको सचिव है, महानगरकै प्रमुख भएर बसेका मान्छेले चिठी लिएर जाँदाखेरि चिठी दर्ता भएन।
आधिकारिक चिठी त्यही महानगरपालिकामै काम गर्नु भएको,
मेयर साहबसँग भेट पाउनु त दोस्रो कुरा भयो। बल्ल तल्ल बल्ल तल्ल अब कलिगको रूपमा होला नि त, ऊ त जुनियर कलिग होला, ऊ सिनियर होला, अनि बल्ल तल्ल हातासम्म थमाएर आउनु भएछ। त्यसमा के लेखेको छ भने केही छ भने हामीलाई समय पाऊँ, हामी 35 दिन समय पाऊँ, भत्काउनु पऱ्यो भत्काउँछु भनेछ। त्यो फेरि हाम्रो वैधानिक अधिकार पनि हो। पार्टीमा बसेका मान्छेलाई पनि त्यसै हटाउनु पाइँदैन। मैले बुझेको कुरो यही हो। यही कुरो मेयर साहबको चाहिँ दायाँ बायाँकाले झुटको खेती गर्न नपाउन्, मेयरले पाएको क्रेज नघटोस्। उहाँले अहिले जुन कुरा ऊ भइरहेछ त्यसमा मेरो शुभकामना छ। यस्तो कामले चाहिँ उहाँलाई चाहिँ हित गर्दैन, उहाँलाई चाहिँ उहाँको भएको उसलाई चाहिँ घटाउँछ भन्ने कुरा म निवेदन गर्दा उहाँलाई रिक्वेस्ट गर्छु, समय दिनुहोस्। र अरू पनि यस्ता काममा हामीलाई सहयोग माग्नुहुन्छ भने धेरै छ। र त्यो के छ त नगरपालिकाको योजना हेरौँ। तर एउटा कुरा के भने नगरपालिका आफैले नियम त पालना गर्नुपर्छ। उहाँहरूकै नगरपालिकाको भवन
हजुर,
हाइटेन्सन लाइन
हाइटेन्सन लाइन पनि छ कि छैन हेरेर आउनु साथीहरू
केकुको
हो,
है। त्यो चाहिँ पहिले भत्काउनु पर्ने कि नपर्ने, नगरपालिकाले चाहिँ नि नक्सा पास गर्नुपर्ने कि नपर्ने त। अब त्यो कुरा मेरो भन्नु के, म भन्दिनँ, अरू पनि म धेरै भन्थेँ। यो धेरै भन्यो भनेदेखि व्यक्तिगत रिस अथवा कसैले त्यो होइन, जनरलाइज गर्नुपर्छ
ठिक छ। ऊ आफैले पनि हाइटेन्सन लाइन पनि उसको पनि छ भने उसले पनि विधि मान्नु पर्ला, तपाईँहरूले नै मान्नु पर्ला।
हो। र बसौँ नगरलाई कसरी राम्रो गर्न सकिन्छ।
हामी मान्ने हो।
म त काठमाडौँकै मान्छे हुँ, 3 चोटि सभापति पनि भएको मान्छे हुँ है।
हजुर,
त्यसो भएर सल्लाह गरौँ, बोलाउनुहुन्छ भने हामीले जानेको कुरा सल्लाह पनि दिन्छौँ, अब निर्णय गर्दा उहाँको अधिकार।
हुन्छ सर, हस्, धन्यवाद धन्यवाद।
हस् ल, धन्यवाद।
पक्कै पनि दर्शकवृन्दहरू, तपाईँले जुन यहाँका स्थानीय सम्बन्धित यस राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्यालयसँग सम्बन्धित व्यक्तित्वहरूको जुन खालको विचारहरूलाई तपाईँहरूले सुनिसक्नुभयो। सम्भवतः आज काठमाडौँ महानगरले चाहिँ यस क्षेत्रमा चाहिँ डोजर चलाउने भन्ने कुरा सुनिएको छ यता। र अहिलेसम्म हामीले यति एक घन्टा लगातार यस क्षेत्रमा रिपोर्टिङ गर्दाखेरि पनि यस क्षेत्रमा चाहिँ महानगरपालिकाका कोही पनि प्रहरी बल नआएको हामी पक्कै पनि देख्न सक्छौँ दर्शकवृन्दहरू। अहिले हामी विशेष गरी धुमबाराही चोकमा छौँ। यहाँ महानगर प्रहरीहरू नआए पनि यस क्षेत्रमा चाहिँ काठमाडौँ जुन नेपाल प्रहरीले चाहिँ स्कटिङ गरिरहेको हामी दृश्यहरू पनि पक्कै पनि देख्न सक्छौँ दर्शकवृन्दहरू।